छामर्दा कसरो छ कि होइन? वा सुन न, वा गएर अनि त्यहाँदेखि दाँत माझ्छु ओर्छु। त त्यसभन्दा पहिला म चाहिँ भुइँमा सुत्छु ओर्छु र यस्तै पो गर्छु। अनि त्यहाँदेखि डरालो तन्काउँछु। अहिलेसम्म हामी त कुब्रे कुब्रे भएको छैन
छैन छैन।
है, यस्तै पो सिकुरे सिकुरे शरीरै छु म अहिलेसम्म, शरीरै छ होइन 95 वर्षलाई।
सुरिलो छ।
किन बिहानै पछि वा डरालो तन्काउँछु, क्रिक क्रिक गर्छ। त्यहाँदेखि त खुब्रे खुब्रे हिँड्नु त पर्दैन। के छ र भुइँमा के यो टनल भिजन लाउँदाखेरि आँखा त्यो संक्षिप्त हेरेर ढुङ्ग्रे चस्मा लाउँछ, यसो पो हेर्नु भने कहाँ टेक्ने भयो त छ। भन्दा कठिन के छ भने यसलाई यो लेन्स छैन आँखामा, लेन्स त खोलिसक्यो 38 जति वर्ष अगाडि। र यो दूरबिन जस्तो रहेछ, दूरबिन +25 पो रहेछ, यो +12.5, उज्यालो भएर कालो हुनु पर्यो के। र के छ भने आँखा टेढो भएको दुईजना ठोके जस्तो हुन्छ, हेर्ने किन हेर्दैनस् भन्छ, हिँड्ने किन हेर्दैनस् भन्छ। यो लाएर हेऱ्यो भने कहाँ ठेक्ने, कहाँ ठेस खाने, ठेस कहाँ खाने भनेको टाउको कहाँ टोक्ने भनेको के। लड्दाखेरि दुई लरी टेकेर अरू ठेस खायो भने अरौँ नलरौँ भनेर।
हो हो हो।
र यहाँले के भन्नुभयो भनेदेखि बुवा एक्लै गयो भने दुई लौरी नटेकिनु भने नत्र जान दिन्न भन्यो। सिधियो भने त पिङ ठुलो छ कि,
हो हो हो, ठिक ठिक ठिक। अनि तपाईँ दोस्रो विश्वयुद्ध लडेर आउनुभयो, केही याद छ त्यतिखेरको तपाईँ?
किन याद नहुने। दोस्रो यो जापानसँग लडाइँ गर्दा सुन न, पहिला म जम्मा 39 वर्ष 80 दिन नोकरी गरेँ। पहिला 30 वर्षको नोकरीको खेपामा 2 महिना 1 महिना 1 हप्ता, 2 महिना 1 महिना 1 हप्ता जङ्गलमा जम्मा 30 वर्षमा 10 वर्ष जङ्गल बस्यो म।
10 वर्ष।
10 वर्ष लडाइँ, मलायको लडाइँ, बोर्नेको लडाइँ, बर्मा लडाइँ के वा केटाहरूसँग एउटी पनि घाइते भएन, एउटी पनि मरेन।
त्यतिखेर तपाईँ त भाग्यमान रहेछ त्यतिखेर।
यिनीहरू नमरेको भए भाग्यमा नि। यहाँ लेखेको छ नि, बाइबलले लेखेको छ निधरमा के कहिले जाने भनेर।
हो हो हो।
अनि त्यहाँदेखि इन्डोनेसियाको दुश्मनले रेडियो पन्ट्यानक भन्ने इङ्ग्लिसबाट मलाई पदिचोट परेर we have kill Captain JB Cross भनेर भन्यो।
हो।
अब बाहुनबाजीले के भन्छ भने मार्यो भनेर नमरेको शताब्दी पुर्याउनु पर्यो। त्यहाँदेखि एउटा पत्रिकाले सराबा गेजेट भन्नेले मेरो मृत्यु पनि छाप्यो, म आफ्नै पनि मृत्यु पनि पढेछु।
ए।
अन्त बाहुनबाजीले भन्दै गरेको सुन्दाखेरि म थप 10 वर्ष हुनु पऱ्यो, 5 पछि 10 वर्ष बस्नु पऱ्यो भने मैले बाजे म हाँसको बच्चा जस्तो हुनु माग्दैन भने बुझ्नु भएन।
हो।
के हो हाँसको बच्चा भनेको? जहाँ खाने महिला पनि ए 5 वर्ष माफ दिन्छु भनेको त अझै पनि 10 वर्ष छ मेरो है, 100 पुग्दा सँगै चिया खाउँ है, तर पाइला नजाउँ।
हो। अनि त्यतिखेर जो दोस्रो विश्वयुद्धमा एक दुईजनाको नाम लिँदाखेरि तपाईँसँग एकदम मिल्ने साथी को को थियो?
नै गयो यो एकजना
होइन, गए पनि नाम मात्रै भन्न सकिन्छ तपाईँले? दोस्रो विश्वयुद्धको आउँदैन होइन?
वा कमान्डिङ the Jarvis साहब हुनुहुन्थ्यो, 2IC clerk साहब हुनुहुन्थ्यो, कम्पनी कमान्डर मोराट हुनुहुन्थ्यो, एजुटेन्ट the Willie साहब हुनुहुन्थ्यो, ए कम्पनीको रोबर्ट साहब हुनुहुन्थ्यो, अरू त
धेरै याद रहेछ त तपाईँको दिमागले त टिपिराख्नु भएछ त।
र मङ्गु सिंह साहब चिफ क्लर्क हुनुहुन्थ्यो सुबेदार, र 1924 शमशेर सिंह साहब एमटी हालदार हुनुहुन्थ्यो, 21-23 जुठे गुरुङ एउटा ड्राइभर पनि हुनुहुन्थ्यो, र 13-42 के जाति नाम भएको डब मेजर हुनुहुन्थ्यो। अरू त सोच्यो भने आउँछ। अनि म भन्छु या फर्स्ट फर्स्ट गोर्खा राइफलदेखि छुटेको 40 वर्ष 1 महिनापछि म यहाँ जाजगिरातिर गयो। त्यति बेला बारी थिएन। र एउटा बुढो मान्छे साहब म पनि फर्स्ट फर्स्टमा थियो भन्नुभयो।
हो।
र त्यसलाई त हेर्दाखेरि कति नम्बर थियो तपाईँको भनेर सोध्छु।
उसले त सर र 8 फिगर इन्डिया आर्मी नम्बर होइन, यो टेलिफोन नम्बर हाम्रो पालोको चाहिँ। उसले 2493 भन्नुभयो। त्यहाँदेखि मेरो पालो आयो। 40 वर्ष 1 महिनापछि तपाईँ तुलाबहादुर गुरुङ पो भन्यो, थियो पनि, याद गरेँ र ऊ केही प्रतिक्रिया भएन, प्रचण्ड परिवार हो। त्यहाँदेखि मैले गल्ती गरेँ, तपाईँ एमटीमा हुनुहुन्थ्यो भनेर होइन, रिजर्भ ड्राइभर मात्रै थियो कि, तर आफैले आफैलाई माफ दियो, यही कम्पनीको केटा।
ए।
अब जानुभयो,
ए, जानुभयो सबै।
गयो, जान्छ नि
तपाईँको योग्यता कति नि, पढाइ कति थियो?
पढाइ।
तपाईँको
एसएलसी फेल खाएको भन्नु सुन्नु भएन, फेल भयो नि।
एसएलसी फेल हो?
या के भयो भने वा साह्रै जाडो थियो गणितमा क्या, गन्ध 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 अझै पनि गर्नु पर्यो, जुत्ता जोराब खोलेर खुट्टामा गन्नु पनि अल्छी लागेर मिस्टेक भयो, फेल खायो। अरू त पास भयो। अर्को साल गणित दियो, पास मार्क 31, 31.5 पायो।
तपाईँ खेलकुदमा के के खेल्नुहुन्थ्यो?
जङ्गलमा त सिकार खेल्ने, दुई कोटी सिकार।
तपाईँ रमाइलो पनि रहेछ, तपाईँ रमाइलो पनि गर्नुहुन्छ, दुई गोटी सिकार पनि गर्नु।
मेरो पालामा 33 जना गयो, मैले पनि पक्रेछु नि सिंहमा सरेलाई पक्रेँ, यो मुढाले मलाई पक्रोस् नपक्रोस् भनेर के जित्यौ नि।
पक्राउनु भयो तपाईँले।
हो होइन, बायाँ खुट्टाले फुटबल खेल्थेँ, बाक्सी बोल्दाखेरि सियान्टी पार्थ्यो कि
बास्केटबल पनि भलिबल पनि खेल्नुहुन्थ्यो।
भलिबल पनि फुटबल त खेल्दै खेलेन नै, वा बास्केटबल पो बेसी मन पर्यो, फुटबल पनि।